राष्ट्रिय सभाका एक तिहाई सदस्यको माघ ९ गते हुने निर्वाचनमा भाग लिने दललाई 10 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 अनुसार दर्ता भएका दललाई संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐनको दफा 48 अनुसार निर्वाचन प्रयोजनका लागि दल दर्ता हुन आयोगले सूचना जारी गरेको हो।
राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने दलले, उम्मेदवारी दिन चाहने दलले संविधान बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने भएको हुनाले हामीले 10 दिनको समय अवधि दिएर यो सूचना प्रकाशित गरेका हौँ।
निर्वाचन प्रयोजनका लागि दर्ता हुन चाहने दलले राजनीतिक दल सम्बन्धी ऐन 2073 को अनुसूची 12 अनुसार आयोगको केन्द्रीय कार्यालय वा अनलाइनबाट पनि निवेदन दिन सकिने आयोगले जनाएको छ। साथै त्यस्ता दलले नेपालको संविधानको धारा 269 को उपधारा 4 बमोजिमका शर्त पूरा गर्नुपर्ने जनाएको छ।
माघको 9 गते निर्वाचन गर्ने गरी मिति तोकिएको छ। ती रिक्त पदहरूमा गाउँपालिका र नगरपालिकाका क्रमशः अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सदस्यहरूको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेश 7वटा प्रदेशबाट निर्वाचन हुन्छ।
राष्ट्रिय सभाका 19 सदस्य रिक्त हुनेमा निर्वाचक मण्डलबाट हुने निर्वाचनले राष्ट्रिय सभामा 18 जनाको निर्वाचन गर्नेछ भने एकजनालाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। 2075 साल असार 4 गते गोला प्रथाद्वारा कार्यकाल तय गर्ने क्रममा 19 जनाले 2 वर्ष कार्यकालको गोला तानेका थिए। पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राष्ट्रिय जनता पार्टीका 2 र समाजवादी पार्टीका 1 जनाको 2 वर्ष कार्यकाल फागुन 20 मा सकिँदैछ। राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिन 35 दिन बाँकी रहँदा निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 क्लस्टरमा 8 जना निर्वाचित भएका थिए। हाल प्रत्येक प्रदेशबाट 3 महिला, 3 पुरुष, 1 दलित महिला तथा अर्का 1 अल्पसंख्यक र अपाङ्ग राष्ट्रिय सभामा निर्वाचित छन्। गोला प्रथा पनि क्लस्टर अनुसार गरिएका कारण यसपटक प्रत्येक क्लस्टरमा 1 सिट रिक्त हुनेछ। प्रदेशबाट आएका यस्ता 3 मध्ये एकको कार्यकाल 2 वर्ष, दोस्रोको 4 वर्ष र तेस्रोको 6 वर्ष तय भएको थियो। रिक्त हुने पदको निर्वाचन प्रणाली एकल संक्रमणीय निर्वाचन प्रणाली हुनेछ, जसमा प्रदेश सभाका सदस्य र प्रदेशभित्रका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। 7वटै प्रदेशमा सत्तारूढ नेकपा सबैभन्दा ठूलो पार्टीका रूपमा रहेको छ। प्रदेश 2 मा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सबभन्दा ठूलो दल बनेका छन्। प्रदेश 2 बाहेक सबै प्रदेशमा नेकपाको स्थानीय तहमा समेत बहुमत रहेका कारण राष्ट्रिय सभा सदस्य निर्वाचित हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।